यो आइपिओलाई चाहिँ नेपालको सेयर बजारमा सर्वाधिक धेरै महँगो र विवादास्पद आइपिओ भन्दाखेरि फरक नपर्ला साथीहरू। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको रिलायन्स स्पिनिङ मिलले धितोपत्र बोर्डबाट बुक बिल्डिङ मेथडद्वारा आइपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेसँगै पहिलो चरणमा यस कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि प्रति किता 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले आइपिओ बिक्री तथा बाँडफाँड पनि सम्पन्न गरिसकेको छ। यो कम्पनीले आम सर्वसाधारणका लागि दोस्रो चरणमा चाहिँ यही पुसको 7 गतेदेखि पुसको 11 गतेसम्म 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले न्यूनतम 50 कितादेखि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन मिल्ने गरी आइपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। यो कम्पनीको आइपिओ भरेर हामीलाई कति जति नाफा हुने सम्भावना रहेको छ, यस कम्पनीको आइपिओ भर्दा ठिक कि नभर्दा ठिक जस्ता जानकारी चाहिँ यस भिडियोमा दिन गइरहेको छु। कम्पनीको चाहिँ के कस्तो अवस्था रहेको छ भनेर जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। आम सर्वसाधारणका लागि 9,24,768 किता बराबरको आइपिओ बिक्री खुल्ला गर्ने मिति पनि सार्वजनिक गरिसकेको छ। यस कम्पनीको आइपिओ चाहिँ आम सर्वसाधारण तर्फबाट हामीले पुसको 7 गतेदेखि पुसको 11 गतेसम्म भर्न सकिनेछ भने यस कम्पनीको आइपिओ हामीले न्यूनतम 50 कितादेखि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। प्रति किता 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले यस कम्पनीको न्यूनतम 50 किता आइपिओ भर्नका लागि पनि हामीले 41,000 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ साथीहरू। यो कम्पनीको आइपिओमा जे जतिजनाले आवेदन दिए पनि कम्पनीले सर्वसाधारणलाई बिक्री गर्ने आइपिओ प्रत्येक आवेदकलाई 50-50 किताका दरले नै बाँडफाँड हुने हुँदा जम्मा 18,495 जना आवेदकले यस कम्पनीको आइपिओ हात पार्ने देखिन्छ। यो कम्पनीको आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 250 रुपियाँ 80 पैसाको रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा अर्निङ पर सेयर अर्थात् इपिएस भने 27 रुपियाँ 87 पैसाको रहेको छ। बुक बिल्डिङ मेथडबाट 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले यस कम्पनीको आइपिओ हामीले भरेर आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ भएर पहिलो कारोबार गर्दाखेरि प्राप्त गर्ने ओपनिङ रेन्ज भने 242 रुपियाँ 5 पैसादेखि लिएर 726 रुपियाँ 15 पैसासम्मको अधिकतम ओपनिङ मूल्य यस कम्पनीले प्राप्त गरेको छ। र पछिल्लो समय आइपिओ लिस्टिङ भएका धेरै कम्पनीहरूको आइपिओ चाहिँ पहिलो कारोबार स्टार्ट हुँदा अधिकतम ओपनिङ मूल्यबाटै स्टार्ट भएको हुँदा यस कम्पनीको आइपिओ पनि 720 देखि 726 रुपियाँको आसपासबाट पहिलो कारोबार स्टार्ट हुने देखिन्छ। यदि हामीले यस कम्पनीको आइपिओ 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले लगानी गरेर आइपिओ हात पार्यौँ भने यस कम्पनीको आइपिओमा हामीले लगानी गरेको मूल्य उठाउनको लागि पनि 720 रुपियाँबाट यस कम्पनीको पहिलो कारोबार स्टार्ट भयो भने 2 देखि 3 कारोबार दिनसम्म हाम्रो लगानी उठाउनको लागि पनि हामीले कुर्नुपर्ने हुन्छ साथीहरू। र कम्पनीको कारोबार योग्य सेयर चाहिँ एकदमै कम भएको हुँदा र सेकेन्डरी मार्केटमा पनि 50 किता नै सेलिङ र 50 किता नै बाइङ गर्नुपर्ने भएको कारणले गर्दा यस कम्पनीको सेयर चाहिँ 5 कारोबार दिनदेखि लिएर 10 कारोबार दिनको आसपाससम्म चाहिँ लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको यस कम्पनीले निफ्टी 50 अर्थात् इन्डियन स्टक मार्केटमा पनि राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको छ। यो भिडियो तयार गर्दै गर्दाखेरि इन्डियन स्टक मार्केटमा हेर्दा रिलायन्स स्पिनिङ मिलको इन्डियन स्टक मार्केटमा चाहिँ प्रति किता 1500 देखि 1600 को बिचमा चाहिँ मूल्य रहेको छ भने नेपाली सेयर मार्केटमा पनि त्यही 1500 देखि 1600 को आसपासमै कारोबार गर्ने देखिन्छ। सेकेन्डरी मार्केटमा यस कम्पनीले 1500 देखि 1600 को आसपासमा प्रति किता अङ्कित मूल्यका दरले कारोबार गर्यो भने हामीले प्रति किता लगानी गरेको मूल्यमा चाहिँ 600 देखि लिएर 700-800 रुपियाँसम्मको चाहिँ नाफा कमाउन सक्ने सम्भावना रहेको छ। आइपिओ लिस्टिङ भएर कारोबार गर्दा पोजिटिभ सर्किट लागिन्जेलसम्ममा तपाईँले यस कम्पनीको सेयरमा चाहिँ सप्लाई गरेर एक्जिट गर्नुभयो भने राम्रो नाफा पनि कमाउन सक्नुहुनेछ साथीहरू। र सप्लाई आए पछाडि यस कम्पनीको सेयर चाहिँ लामो समयसम्म साइडवेज मोमेन्टममा जाने भएको हुँदा आइपिओ बेचेर तपाईँले एक्जिट गर्दा नै उपयुक्त हुन्छ। यदि तपाईँ लङ टर्म इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने कम्पनीको आगामी दिनहरूको रिपोर्टलाई पनि तपाईँले हेरेर लङ टर्म इन्भेस्टमेन्टको प्लान पनि गर्न सक्नुहुन्छ। यो कम्पनीको आइपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीको उद्योग प्रभावी क्षेत्र अर्थात् यस कम्पनीको प्रोजेक्टेड एरिया भनेको सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिकामा ब्लक ए, यसै गरी चाहिँ दुबी नगरपालिकामा ब्लक बी रहेको छ। र यो नेपालको सर्वाधिक धेरै धागो उत्पादन गर्ने कम्पनी हो भने सर्वाधिक धेरै धागो एक्सपोर्ट गर्ने कम्पनीको रूपमा पनि रहेको छ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्राप्त गरेको क्रेडिट रेटिङ भने चाहिँ इक्रा एनपिआइआर ए- रहेको छ, जसले वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मध्यम किसिमको सक्षम भएको कम्पनीको रूपमा चाहिँ जनाउने गर्दछ। यस कम्पनीको कारोबार योग्य सेयर एकदमै कम र यसै गरी चाहिँ यो कम्पनीलाई आइपिओ लिस्टिङ भएका कम्पनीहरूसँग कम्पेरिजन गर्दा अल्ट्रा लो क्याप कम्पनीबाट यस कम्पनीले पनि रिप्रेजेन्ट गरेको छ भने यस कम्पनीको सेयरमा लगानी गर्ने कि नगर्ने भनेर कन्फ्युजन हुनुहुन्छ भने यो कम्पनीको सेयर चाहिँ तपाईँले भर्न नछुटाउनु होला साथीहरू। महँगो आइपिओ आए तापनि यस कम्पनीबाट हामीले नाफा कमाउने सम्भावना बलियो रहेको छ। कम कारोबारी योग्य सेयर, यसै गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी, नेपालको सर्वाधिक ठुलो धागो उत्पादन गर्ने कम्पनी र विदेशमा चाहिँ सर्वाधिक धेरै धागो एक्सपोर्ट गर्ने कम्पनी भएको कारणले गर्दा आगामी दिनहरूमा यस कम्पनीको उत्पादन राम्रो र कम्पनीको फाइनेन्सियल रिपोर्ट पनि सुधार हुँदै गयो भने कम्पनीको सेयर मूल्य चाहिँ स्मार्ट मनीको एन्ट्री भएर या सेयर कर्नर भएर धेरै माथिसम्म पुग्ने सम्भावना भएको हुँदा यो कम्पनीको आइपिओ अहिले भर्दाखेरि चाहिँ सर्वाधिक धेरै महँगो भए पनि आगामी दिनहरूमा यसको फ्युचर चाहिँ राम्रै हुने देखिन्छ साथीहरू। त्यसैले यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला। यदि तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ 820 रुपियाँ 80 पैसा अङ्कित मूल्यका दरले लगानी गर्नुभएको छ र तपाईँलाई अझै पनि डाउट लाग्यो भने कम्पनीको सेयर मूल्य नेप्सेमा लिस्टिङ्स भएर कारोबार स्टार्ट गरेदेखि चाहिँ 5 देखि 10 कारोबार दिनसम्म लगातार पोजिटिभ सर्किट लाग्ने सम्भावना रहेको छ। यो अन्य कम्पनीहरूको जस्तो 10-20 किता चाहिँ कारोबार हुने कम्पनी होइन। सेकेन्डरी मार्केटमा पनि बुक बिल्डिङ मेथडबाट आएका आइपिओहरू चाहिँ 50 किता नै हामीले किन्नुपर्ने हुन्छ र यसै गरी बेच्दा पनि 50 किता नै बेच्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ सासानो लगानीकर्ताहरूले चलखेल गर्ने अवसर नपाउने हुँदाखेरि चाहिँ यस कम्पनीको सेयर मूल्य लामो समयसम्म बढ्ने सम्भावना पनि बोकेको छ। यो कम्पनीको आइपिओ भर्न नछुटाउनु होला, भर्दा नै एकदमै राम्रो हुने देखिन्छ है त। Have a nice day, best of luck, धन्यवाद।